गरिरहेको छौ?
म त्यतिकै बसिरह, अनि तिमी नि?
म नि त्यही हो, त्यतिकै बसिरहेको छु। अनि आज डेको प्लान के छ त?
आज दिउँसो खै खासै केही छैन, तिम्रो?
मेरो पनि केही छैन, त्यसो भने भेट्न मिल्छ?
मिलिहाल्छ नि।
ल भेटौँ है त।
कहाँनिर आऊ बरु?
त्यही पार्कमा आऊ न।
पार्कमा? कति बजी आऊ?
1 बजेतिर।
1 बजीतिर? ए ल ल, म
अनि सुन न, बाइक पनि लिएर आऊ ल, गर्मी छ, हिँड्न झ्याउ हुन्छ नि।
ए ल ल, म ल्याउँछु मिलाएर।
ल्याऊ ल।
ल।
Okay bye, love you.
Love you रे। बरु बाइक पो छ नि, माग्न जानु पर्यो।
के गर्दैछ? हेर न भने तिमीलाई सम्झेर हिजो राति निन्दै लागेन क्या।
कोसँग गफ गरेको त त्यत्रो बिजी?
ए सुन त, म तिमीलाई पछि फोन गर्छु है। Okay bye, love you. फोनमा बोलेको बेला बोल्नु हुन्न भने थाहा छैन?
फोनमा खालि बिजी बिजी, कोसँग गफ गर्छ न त्यसरी? हँ,
त्यही अस्तिको कलेजको हो क्या।
मलाई पनि नमर्दैन यार।
सरले बरु अरूको भन्न यार, त्यसलाई मैले पटाउन खोजिरहेको छु कि पछि तिमीलाई छोड्दैन।
हे तिमी पटिन कुरा त भइहाल्छ नि, पहिला मलाई नमर्दैन यार, म पनि ट्राई गरौँ न एकचोटि।
बरु त्यो हाम्रो बेन्चभन्दा पछाडि बस्छ नि, त्यसको नाउँ लान्छस्?
बेन्चभन्दा पछाडि रे?
अँ
ए
त्यही के कपाल छोटो छोटो भएको खैरो खैरो के
ले नि त, ले यार ले,
हो। ल ठिक छ।
त्यसलाई भने एकचोटि ट्राई गरौँ न त।
सुन्न, खासमा कुरो के भन्दा नि, तेरो त्यो बाइक छ नि है, बाइक के
छ।
त एकदम दयालु मान्छे है,
भन्।
मलाई अलि सजिलो गरी बस्ने, मलाई आज तेरो यहाँ राख्ने, यहाँ बाइक they नि त आजलाई।
बाइक के चाहियो तँलाई? बाइक के गर्छस्? बाइक they भन्छ।
कुरो के छ भन्दा अलिक लाज लाग्छ कि मलाई भन्दा,
देखेर के केटी जसरी लजाएको भन्न भन्।
त्यो त्यहाँ छ नि एउटी त्यो खैरो कपाल भइदियो कि त्यो झन् यहाँ आइरहन्थ्यो नि झन्,
ए त्यो भएर कि
त्योलाई आज भेट्ने कुरा छ कि, अनि बाइक छ भनेर मैले भन्दै थिएँ, अब आफ्नो बाइकै छैन, तेरो छ नि त, यसैले नि त देखाउन जानुहुन्छ नि, दिएन यार दाइ यार प्लिज यार।
केटी जस्तो बाइक चलाउन आउँछ? हेरे हेरे धान्छस् बाइक? ल धान्छस्?
पहिला त बाइक दिएन, बाइकलाई गुडाउनु पर्छ कि उडाउनु पर्छ त मलाई थाहा छ नि,
सक्दैनस् तैँले?
सम्झ न यार यसलाई यार।
तिमी त दे मागेपछि त अब
सक्दैन कि अस्ति भर्खर तिमीलाई खालेको बाइक झाडीमा फालिदियो भने।
पछि तेरो पनि त पालो आउला नि त, बिचरा त्यस्तो बिन्ती गरे त दे त, के भयो एकछिनको लागि।
ल ठिक छ ठिक छ, म कहाँ हो म पुऱ्याइदिन्छु तँलाई। ल ल ल म पुऱ्याइदिन्छु।
त्यो पार्कमा पुऱ्याइदिन्छस्?
अँ अनि यस्तो भएर जान्छस् त?
होइन, म रेडी हुन जानु बाँकी छ नि।
ल ल जा, रेडी भएर आइज। ल
ल म निस्केर बसिरहेको है त।
ल ल हेर त कस्ता कस्ताका दिन आए।
हेत्तेरी
के
आज च्याट्टै डेटिङ जाम भयो कि मुख पो बनाइरहेको छ। मान्छे त साह्रै देखिरहेको अब लुगा पो लगाउनु जान्छ।
होइन कति बेला लाउँछ यो आफै? ओए आउँदैन
ल हिँड जाऊँ।
क्या सालो। ओए त डेटिङ जान लाओस् कि भेडा चराउन जान लाओस्?
के त हो नि, राम्रो त छ नि। पोहोर साल मलाई आमाले यो सर्ट कस्तो राम्रो देखिन्छ भनिरहनु भएको थियो।
यसरी केटी भेट्न जान्छस्? ल कहाँको पनि त लाज छैन त। यसरी केटी भेट्न जान्छस्? थुक्का भाते आइज। कसरी जानुपर्छ
ल हिँड जाऊँ।
कति ढिलो गरेको? ल बस।
भइहाल्छ।
कत्रो बेर लगाएको होला भनेको कि अघि नै आइज भन्थ्यो यार। यो केटीहरूको त्यही भएर मलाई मनै पर्दैन त नि, के के गरे हो गरे हो। ए कति बेर लगाएको।
होइन के भन्छ यो?
आन्टी 5 रुपियाँ
ह्या के हेरिरहेको?
हेर्न नपाउनु
अँ पाउनु।
के तालको मान्छे
अनि कति बजे आएको नि? 1 बजे आउँछु भने मान्छे।
आएकै त हो नि। तिम्रो सुड्डीले ड्याङदैन धन्नै। अब
के रे सुड्डी रे? मेरो ममलाई किन सुड्डी भने?
तिमीले चाहिँ भन्नु हो नि, मैले के चलन आयो भाइ यस्तो?
मैले कहिले भने?
भर्खर त भन्नु। हे भगवान्, म कहाँ गएर यो टाउको ठोक्नु।
अनि खोइ बाइक ल्याउँछु भन्थ्यौ त, खोइ कता पार्क गरे हौ बाइक?
कुरो के भन्दा नि, बाइक लिएर आउँदै थिएँ होइन, के त बाइक लिएर आउँदै थिएँ, बाटोमा बिग्रियो के त्यस्तो न।
हुन्छ, खुब बाइकै छैन होला नि गफ लाउने।
भगवान् कसम, तिम्रो कसम के बाइक छैन भने
जाऊ त्यही भगवान्सँग जाऊ बाइक।
के खालको मान्छे, के गर्ने? ए सुन न बेबी,
यहाँ जहिले त्यसको नाटक, बच्चा जस्तो कुरा मात्रै गर्छ खालि, बोल्दिनँ अब त म।
बेबी सुन न, ए बाइक छोडिदेऊ न भनेको। ए कस्तो ए झन् रङ्गिन चस्मा लाएर आइरहेछु, बत्ती बल्ने भरि घडी बनिसक्यो। ए
हेर, तिम्रो लागि त म ऊ त्यो आकाशको जुन तल झारिदिन्छु, अनि ऊ त्यो खोला छ नि त्यसलाई त यसरी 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 फर्काइदिन्छु।
गरिहाल्यौ नि तिमीले, अस्ति त अर्कै केटीसँग देखिरहेको थियो बजारमा।
कहाँबाट देखि चाहिँ फेरि? होइन के सानीमाको छोरीले त्यहाँ अस्पताल लिएर गएको, तिमी पनि।
होला होला, खुबै होला। आजभोलि त फोन पनि गर्दैनौ, खुब निष्ठुरी हुँदै गएको छौ तिमी।
ए नरिसाउ न, यति राम्रो मान्छे नि रिसाएको सुहाउँछ भने।
भयो भयो, जाऊ तिम्रो अरूलाई फकाएर बस।
मोबाइलमा ब्यालेन्स नभएर हो क्या, यति राम्रो मान्छे रिसाउन सुहाउँदैन कि।
होला होला, अरूलाई बाइकको पछाडि हालेर लिएर हिँड्न चाहिँ ब्यालेन्स हुन्छ, मलाई फोन गर्न ब्यालेन्स हुँदैन।
हे तेरिका, त्यो भनेको त अब बेला बेलामा साथीहरूसँग कलेज गइन्छ, अनि अब आफ्नो दिदीबहिनी हुन्छन्, त्यसमा पनि शङ्का गरेर हुन्छ।
होला होला, तिम्रो फोन पनि बिजी हुन्छ राति, झन् वेटिङको त कुरै नगरौँ।
होइन के त्यो मोबाइल बिग्रिएर हेर, त्यो पर्सि दाइले आइफोन ल्याइदिन्छु भन्नुभएको छ कि, त्यो हुवाई लिएको बिग्रिया बिग्रे बिग्रिया बिग्रे। अब नरिसाउ न, यस्तो राम्रो मान्छे भएर नि रिसाउने हो त।
हेलो,
आएपछि के क्या हो यार, यो केटी पटाउन पनि गाह्रो धेरै भयो त। कहाँ गयो यार, एकचोटि त हेर्नै पर्यो।
कति टाइम लाग्यो कि मान्छेले अघि नै बोलाएको हो, आधा घन्टा भइसक्यो अझै आउनु। बल्ल आयो।
उता दाइ आउनुभएको थियो, दाइलाई भेट्न गएको थिएँ कि त्यही भएर।
के हो ठिक छ, फोन सोन केही छैन, फेरि आयो।
होइन, मोबाइलमा ब्यालेन्स थिएन त्यही भएर।
के हो तिम्रो पारा ठिक देख्दिनँ त।
लौ के गरेर मैले, म त ठिकै छु त, शङ्का नगर के तिमी धेरै।
के हो तिमीहरूको पारा?
के भयो फेरि भने?
के पनि भएन।
धन्न रिसाउनु सक्दिनँ रहेछ। हे भगवान्, कति बेला कुन बेला कस्तो बेलामा गर्लफ्रेन्ड बनाएर म कस्तो यही बेलामा पेट दुखेको, कस्तो पाद आइरहेको छ, के गर्ने होला? सुन्नु त सुन्दिनँ होला। ए भगवान्, कहाँ जाने होला? यस्तो है है अतनी कस्तो है, हेर न मैले कस्तो मिठो सेन्ट लाएर आइरहेको छु, फग लाएर आएको।
लाउँछ मिठो सेन्ट, अरू त कसले तिमीले, त्यो पनि फक्यो।
अतनी कस्तो है, हे तेरी है है कस्तो है, हे तेरी। फेरि के भयो बेबी सुन न,
लौ त आमा, बुढेसकालमा शिवको मन्दिर दर्शन गर्छु भन्नुभएको थियो, अब त्यो पनि दर्शन गर्नुभयो, अब त खुसी हुनुहुन्छ होला नि होइन?
बाबु दर्शन त गरियो, साह्रै थकिला, कतै चौतारामा बसाउनु भए
ए हुन्छ नि त, ऊ त्यहाँ चौतार रहेछ, त्यतै गएर बसौँ न त। ल हिँड्नु, ल बिस्तारै नै फेरि लड्नु होला।
जाउँ।
ल त आमा, अब बस्नु पनि आइपुग्यो, ऊ त्यहाँ गएर बसौँ है त।
कहाँ गए,
कस्तो मान्छे होला, मान्छे बुढो भयो नि मन बुढो भएको छैन क्यारे।
ल ल राखिदिएँ है मैले फोन।
कहाँ गए तिमी भने?
कहाँ यहीँ त छु।
सुड्डी आयो त। कोसँग फोनमा बोलेर बसिरहेको?
को सुटी? होइन ममको फोन आएको कि।
फेरि सुड्डीले फोन गर्यो तिम्रो?
के फेरि सुटी भनिरह?
सुड्डीलाई सुड्डी नभने के भन्नु, के अचम्म। खै अलिकति सर बसौँ।
ए मान्छे नि कस्तो साल सालको छ।
सुन न,
भन,
एउटा कुरा भन्नु,
दुइटै कुरा भन न।
राति हुन्छ नि, राति के पुरै ब्ल्याकमा के, अनि त्यो बेलामा ऊ त्यहाँ हेर न, त्यहाँ
खोइ कहाँ कहाँ भन्छ?
अहिले पो देख्दैन, राति देख्छ के, त्यो जुन हुन्छ नि जुन के,
ए जुन भन नि त अनि।
अब भन्न चाहिँ लागिरहेको छु, बाठी भएर बोल्नुपर्छ। अब रातिसम्म त्यो जुन छ नि जुन, त्यसलाई थाहा छ, म झारिदिन्छु तिम्रो लागि कि एक दिन म झारिदिन्छु कि,
हेर न गफ, तिम्रो बाउको आकाश हो, झारिदिइहाल्छौ नि, मजाले झारिदिन्छ।
झारिदिएँ भने नि
झार्छौ? ल झारेर देखाउ न पहिला।
राति हुन दिउँ, अहिले दिउँसो सर पुरै देखिया छैन होइन, राति भेट्नु त।
भोलि बिहान हेर्छु, जुन लिएर आउला नि त मेरो घर बाहिर।
अन्त तिम्रो घर के टुँडी खेल हो त्यत्रो जुन अट्नलाई?
अनि किन झार्छु भने त?
ए भगवान्, हेर हेर, उसले त्यस्तो अँगालो हालेर बसेर आफूले भने यहाँ बाजेर बस्नुपर्ने। हे प्रभु, कस्तो तनाव भएको, कस्तो
ए जाऊ त। वाउ हेर न त्यहाँ त चटपट रहेछ, खान जाऊँ न।
त्यत्रो घुमेर नि भएन, फेरि चोटपट। ए के के हो के के यार,
आहा चटपट
कति खाने?
50को नि कि कति भन्दा?
50को हो होइन, भोजै खाने हो क्या?
अनि के भोज्ने?
10 रुपियाँ खाएन, 10 रुपियाँ
अब 10को नि चटपट आउँछ, बिल्लामा हान न बजारमा आएर।
पैसा त
भैया छिटो बनाउनु त चटपट।
के भन्छ त?
अँ पिरो नि हालिदिनु।
हाँ भैया कति धेरै नुन हाल्नु लाग्यो, चर्को भएछ। झन् ठिक्क हाल्नु भने होइन भैया पनि। यहाँ तिमी किन बोला?
केही पनि भएको छैन, खाऊ।
खान्छु नि त अनि। भैया पानीपुरी नि खाऊँ न, कस्तो मिठो होला जस्तो लाग्यो, कस्तो मिठो होला जस्तो भयो नि।
हो पानीपुरी झन् कति खानु परेको भने त्यत्रो खाएर नि, त्यत्रो 50-50 रुपियाँको टर्को खाएर।
खान परेन त अनि।
ए होइन होइन बनाउने
जा अब 50 रुपियाँ क्या।
कति भयो?
450 रुपियाँ। 450 रुपियाँ।
450।
50।
अझ पानीपुरी खान नि दिएन मलाई।